काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेद्वार। एउटा पर्सनल कुराबाट सुरु गरौँ है। मैले मेरो भाइसँग र मेरो भाइको परिवारसँग दसैँमा टिका नलागेको 5 वर्ष भएछ। तपाईँको परिवारमा पनि दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, सबैलाई कोही न कसैलाई टिका नलागेको त हरेक परिवारमा होला नि, होइन? सबैको छ होइन इष्टमित्रहरू। त्यो किन भइरहेछ? किन हाम्रो हरेक परिवारमा 50 लाख नेपालीहरू छन् जो विदेशमा छन्, उहाँहरूको इष्टमित्रहरू, उहाँको बुवा आमाहरू, उहाँको दाजुभाइहरू, उहाँहरूको दिदीबहिनीहरू सबै कहिले पनि चाडपर्वमा हामी सँगै छैन। लोकतन्त्र आएको 27 वर्ष भइसक्यो, प्रजातन्त्र आएको 27 वर्ष भइसक्यो। हामीले पञ्चायत ढालेर ठुलो त्याग गरेका थियौँ, हाम्रो बुवा आमाहरूले ठुलो त्याग गरेका थियौँ, हाम्रो दिदीबहिनीहरूले ठुलो त्याग गरेका थियौँ। तर अहिले 27 वर्ष भइसक्यो र देश गरिब बनाइराखेको छ। हाम्रो देश गरिब होइन, हाम्रो देशलाई गरिब बनाइएको छ। हाम्रो युवाहरू यति सशक्त छन्, उहाँहरूले विदेश बनाइरहेका छन्। उहाँहरूले अरबमा जानुभयो भने कतार, युएई, दुबईदेखि लिएर मलेसिया, साउथ कोरियामा विश्वको सबैभन्दा ठुलो टावरमा बनाउनेहरूमा नेपाली इन्जिनियरहरूको नाम छ, नेपाली कामदारहरूको नाम छ। मैले पहिले पनि भन्थेँ, मेरै साथीहरू एप्पलमा काम गरिरहेका छन्, गुगलमा काम गरिरहेका छन्, तपाईँले बनाएको स्मार्टफोनमा उहाँहरूको then छ। भनेपछि दुनियाँ बदल्न सक्ने, मार्समा पानी छ भनेर भेटाउन सक्ने नेपाली छन्। तर किन हाम्रो देश सबैभन्दा गरिब, सबैभन्दा भ्रष्ट र सबैभन्दा अविकसित भनेर बुझिएको छ? धन्यवाद। किनकि नियत नीति त धेरै बन्यो यो देशमा। पञ्चवर्षीय योजना कतिवटा भइसक्यो होला। सङ्कल्प भनेको पहिलो सङ्कल्प मैले लिएको भनेको हामी यो लुटतन्त्र ढालेरै छोड्छौँ। अहिले देशमा भ्रष्टाचार छैन भन्छु म, अहिले देशमा लुटतन्त्र छ भन्छु। किन भ्रष्टाचार भनेको हामीले बुझेको त टेबल मुनि 2-4 लाख, 2-4 हजार दिनेलाई भन्छौँ नि त, होइन? तर अहिले तपाईँले अस्ति भर्खर खबर हेर्नु होला, चुडामणि शर्मा जसले 10 अरबको नीतिगत भ्रष्टाचार गरेर अहिले 1 करोडमा छुट्नु भएको छ। गोपाल खड्काले त्यत्रो तेल निगममा त्यत्रो भ्रष्टाचार गरेपछि उहाँको पनिसमेन्ट के थाहा छ? कुनै मन्त्रालयमा सरुवा गरिदिनु। लोकमान सिंह कार्कीलाई त हामीले ढाल्न सफल भयो, तर उहाँले त्यत्रो ब्ल्याकमेल गरेर पैसा जम्मा गरेको पैसा अहिले कहाँ छ? उहाँलाई केही गरिन्न। मैले सुनेको छु उहाँ नेपालमै हुनुहुन्छ भनेर अहिले। त्यही भएर हामीले यो लुटतन्त्र ढाल्ने आएका हौँ। विवेकशील साझाको एउटा ठुलो उद्देश्य, एक नम्बर उद्देश्य भनेको लुटतन्त्र ढाल्ने। दोस्रो हाम्रो सङ्कल्प र हाम्रो उद्देश्य भनेको हाम्रो समाज एकदम परनिर्भर भएको छ। तपाईँले नाकाबन्दीको बेला हेर्नुभयो होला, हामीले 1500को ग्यास सिलिन्डरलाई 7000मा तिरेको थियौँ। किन भन्दाखेरि विदेशमा बसेका हाम्रा युवाहरूले, हाम्रा नेपालीहरूले कमाएको स्रोतले हामी त्यसैमा निर्भर छौँ र त्यसैमा सन्तुष्ट छौँ। र त्यसरी समाज स्वाभिमान र आत्मनिर्भर बन्न सक्दैन। त्यही भएर अब त्यो 50 लाख युवालाई पनि नेपाल फर्काउने र अझ 50 लाख युवाहरूलाई विदेश जान नमिल्ने त्यो उद्यमशील वातावरण बनाउने सिप र नियत हामीसँग छ। हामीले अहिले पनि दसौँ हजार युवाहरूलाई त्यस्तो माहौल बनाउने कार्यक्रमहरू गरिसकेका छौँ। हामी त्यो पृष्ठभूमिबाट आएका छौँ। हामीलाई राजनीति गर्न आउँदैन होला, तर हामीलाई गरी खाने माहौल कसरी यो देशमा बनाउन आउँछ त्यो ठ्याक्कै आउँछ।